जय होस्, जय होस्, पुनः पुनः सबैको जय होस्। हामी माघ महात्म्य स्वस्थानी व्रत कथाको अन्तिम कडीमा छौँ र आज हामी 27 अध्यायको कथालाई र त्यो कथाको दर्शनलाई व्याख्यामा उतार्दैछौँ। दरिद्र परिवारमा जन्मेका हुर्किएका नवराज राजा भइसकेको छ, राज्याभिषेक पनि भइसकेको अवस्था। त्यसपछि एक दिन नवराजलाई के लाग्छ भने मैले अघि गरेका या हामीले अघि गरेका पाप कर्मको कारणले या गल्तीको कारणले यो जन्ममा गरिब भएर गरिब परिवारमा जन्म लिनु पर्यो। हिजो गल्ती भयो र त्यही परिणाम स्वरूप लामो समयसम्म गरिब भएर बाँच्नु पर्यो। अहिले त राजा भइसकेको अवस्था छ। अब यो गल्तीलाई, हिजो गरेको गल्तीलाई आज पनि मैले दोहोऱ्याएँ भने फेरि आउने दिनमा पनि यही परिणाम भोग्नु पर्नेछ। यहाँनिर पतञ्जलिको योग सूत्र हेयम दुःखम अनागतम, भन्नुहोस् त, हेयम दुःखम अनागतम, यसलाई बुझ्नुपर्छ। त्यो भनेको आगामी दुःखलाई रोक्न सकिन्छ, आगामी दुःखलाई रोक्न सकिन्छ, तर अहिलेको दुःख, अहिले भइरहेको दुःख त्यसलाई भोग्नु पर्छ, भाग्न सकिँदैन। You must face the reality. आज तपाईको भागमा, हाम्रो भागमा, मेरो भागमा परेको जुन दुःख छ त्यो दुःखलाई भोग्नुको कुनै विकल्पै छैन। त्यसलाई बिर्सनको लागि रक्सी पिउन सकिन्छ, गाँजा तान्न सकिन्छ, या म्याजिक मसरुम खाएर रमाउन सकिन्छ, तर त्यसको परिणाम झन भयङ्कर हुन्छ। त्यसकारण आज जसको भागमा दुःख परेको छ त्यो दुःख त्यत्तिकै आएको होइन। मेरो कुरा छोराछोरीले मान्दैन, कसले जन्माएको छोराछोरी? जन्माउने आफूले, त्यसको भोग अब भुक्तो। यो दुःख किन आएको त भन्नाले हिजो मैले गरेको कर्मको परिणाम होइन। मेरा छोराछोरीले एउटै कुरा मान्दैन, यो छोराछोरी कि आकाशबाट खसेको कि आफूले बनाएको? फ्याक्ट्री त आफै हो। आफैले गलत माल चाहिँ उत्पादन गर्छौ भने फ्याक्ट्री बदल। माललाई बदल्न सकिँदैन, ऊ आइसक्यो। अब बदल्न सक्ने के? फ्याक्ट्री। यदि मैले आज फ्याक्ट्री नै बदलिदिएँ, फ्याक्ट्रीको सिस्टम नै बदलिदिएँ भने भोलि उत्पादन हुने माल के हुन्छ? राम्रो हुन्छ। त्यही भनेको हेयम दुःखम अनागतम। आज जे भयो त्यसलाई हिक्का हाँसेर यस्तै हो, यो यस्तै हो, लोग्ने त्यस्तो पनि यस्तै हो, स्वास्नी त्यस्तो यस्तै हो, दुःख पर्यो त्यस्तै हो। Forget it and face it. What's that? Face it. त्यसलाई सामना गर। अब पहिला स्वीकार गर त्यो दुःखलाई। जुन दुःखलाई बदल्न सकिँदैन त्यसलाई एउटैमा काम गर्न सकिन्छ, स्वीकार गर्न सकिन्छ। के रे? जुन दुःखलाई बदल्न सकिँदैन त्यसलाई के गर्न सकिन्छ? स्वीकार गर्न सकिन्छ। अनि स्वीकार गरेपछि दुःख दुःख रहँदैन। माघी बिहेको लागि तयारी गरिरहेको केटाले चिना देखाउन जान्छ केटीको, यो केटी बिहे गर्दा कसो होला? अनि ज्योतिषीले यसरी हेरे, यो केटीसँग बिहे गर्यो भने तपाईँलाई 5 वर्षसम्म जोत्या जोतै गर्छ। यो केटीसँग बिहे गर्नुभयो भने यो केटीले तपाईँलाई 5 वर्षसम्म जोत्या जोतै गर्छ, तर त्यसपछि सबै ठिक हुन्छ भन्छ। ए त्यसो भए चाहिँ पछि त राम्रो हुन्छ होइन, पछि त गजब हुन्छ, गजब हुन्छ पछि। यसको मतलब के, पछि उसले जोत्दैन मलाई होइन, तपाईँलाई त्यो जोतिने चाहिँ बानी पर्छ। यो कथाको सन्देश के त भने, यो जोकको सन्देश यानि कुनै चिजलाई बानी पार्नु भनेको स्वीकार गर्नु हो नि मनले, होइन र? बानी पर्नु भनेको के, मनले खाएको होइन, त्यो मनले स्वीकार यस्तै हो। त्यसकारण आज जुन जुन दुःख आइरहेको छ जसलाई बदल्न सकिँदैन, यो यस्तै हो भने स्वीकार गर्नु। स्वीकार गर्न सकेन भने जिन्दगीभर पीडित भएर बाँच्नुपर्ने हुन्छ। जुन कुरा स्वीकार गरिँदैन नि त्यसले सबभन्दा बढी घोच्छ। स्वीकार गरेको कुराले घोच्नै छोडिदिन्छ हो। स्वीकार गरेन भने त्यसले चाहिँ घोच्छ। स्वीकार गर्नुहोस्, घोच्न छोडिदिन्छ। त्यसकारण आजको दुःखलाई स्वीकार गर्नु, तर आज आइरहेको दुःखलाई स्वीकार गर्दै गर्दा गर्दै गर्दा भोलिको लागि दुःख नआओस् भन्ने कर्म गर्नु आजै। फेरि यहाँ दुई कुरा गर्नु पर्यो आज वर्तमानमा तपाईँको दुईवटा कर्म, एउटा कर्म एउटा कर्तव्य के त भन्नाले आज जे भइरहेको छ it's all right, यो मैले हिजो गरेको गलत कर्मको परिणाम हो भनेर एक्सेप्ट गर्नु, सके कुरा त्यसको च्याप्टर। अनि दोस्रो च्याप्टर खुल्छ, भोलि पनि त मलाई दुःख आउन सक्छ, भोलि दुःख नआओस् भनेर आज के गर्नु पर्यो, कर्म गर्नु पर्यो, नयाँ कर्म गर्नु पर्यो। त्यही पुरानो घिसीपिटी होइन, नयाँ कर्म गर्नु पर्यो, नयाँ कर्म गर्नु पर्यो। नयाँ कर्म भने के सर? यदि तपाईँ रोगी हुनुहुन्छ भने जुन जुन कुरा गरेर रोगी भएको हो अब त्यसलाई छोडिदिने, नयाँ जोड्ने। यदि तपाईँ कन्फ्युजन हुनुहुन्छ, पीडित हुनुहुन्छ भने जुन जुन कुराले तपाईँ कन्फ्युज भइरहेको छ त्यो कुरालाई चेक गर्ने, त्यसलाई छोडिदिने, कन्फ्युज नहुने कुरा गर्ने। त्यो भनेको के हो? एउटै शब्दमा भन्नुपर्दा साधना, साधना, साधना। त्यो च्याप्टरमा पछि पनि आउँछ। ओके, नवराजमा फर्कौँ। त्यसकारण नवराजले राजा भइसके, त्यसपछि जति पनि धन छ सबैलाई बोलाउँदै अब दान गर्दै जाने, जसलाई आवश्यकता छ उनीहरूलाई दान गर्ने, विभिन्न अवसर पार्ने र दान गर्दै जाने। र यसरी नै दान गर्ने क्रममा एक दिन आमा चाहिँलाई राजा भइसकेपछि नवराजले भने, माते, पूर्वजन्मको या पहिला गरेको अघि गरेको हाम्रो कर्मको परिणामस्वरूप हामी गरिब भएर जन्म्यौँ, हुर्क्यौँ, अब हामीले सच्याउनु पर्छ त्यो। त्यसकारण म सबैलाई बोलाएर खुवाउन चाहन्छु, ठिक छ। त्यसपछि तिम्रा साथीहरूलाई पनि बोलाइयो। त्यसपछि तिम्रो श्रीमती चन्द्रावती गाउँमा छिन्, त्यसलाई बोलाऊ, ठिक छ, त्यसलाई पनि बोलाइयो। अनि चन्द्रावतीको यो च्याप्टरको कहानी डोलीहरू गएर लिन जान्छन्, चन्द्रावती आउँछिन् पनि। अनि बाटोमा आउने क्रममा, अब कहानी यो 27औं अध्याय यसरी सुरु हुन्छ। बाटोमा आउँदाखेरि चन्द्रावतीलाई एकदम आफू त महारानी भइसक्यो, वडा महारानी भइसक्यो, एकदम उत्सुकता के भयो त भन्नाले आफ्नो श्रीमानलाई भेट्ने अनि महारानी बन्ने एकदमै ठुलो प्यास भइसकेको थियो, तृष्णा भइसकेको थियो। त्यसकारण बाटोमा आउँदा आउँदै गर्दा डोलेहरूले एकछिन विश्रान्ति लिएर अप्सराहरूले स्वस्थानी व्रत गरिरहेको ठाउँमा गएर पूजा पाठ गरिरहँदा या कथा सुनिरहँदा पनि उनलाई बडो गाह्रो भइरहेको थियो चन्द्रावतीलाई। अनि कुरो बडो रमाइलोसँग चाहिँ टर्निङ पोइन्ट कसरी आउँछ त भन्नाले प्रसाद लिएर फर्कन्छन् डोलेहरू, त्यो प्रसादलाई फालिदिन्छन् चन्द्रावतीले थुथु गरेर, को हो र यो, यसले के पो गर्छ र, मैले नाम पनि नसुनेको स्वस्थानी भनेको। तिमीहरू यदि दरबारमा भएको या अन्य ठाउँमा भएको भए मारिदिन्थे तिमीहरूलाई है। रिसा बेलामा मान्छेले भन्ने यस्तै शब्द हो। खैर अहिलेलाई ठिक छ, जाउँ छिटो भनेर रिसाएकी त्यत्तिकैमा साली नदी चाहिँ पार गर्न खोज्दा तुफान आउँछ र त्यो तुफानमा पुल भाँचिन्छ। त्यसपछि चन्द्रावती त डुबिन् नै, अनि डोलेहरू पनि डुब्न त डुबे, तर त्यसपछि उनीहरू पन्छीको रूप लिएर उडेर गए, किनकि उनीहरूले योभन्दा अगाडि अध्यात्मसँग आफूलाई जोडिसकेका थिए। किन रे योभन्दा अगाडि अध्यात्मसँग कसरी त भन्नाले उनीहरूले स्वस्थानीको व्रत कथा सुनिसकेका थिए। त्यसकारण अध्यात्मसँग जोडिसकेको कारणले गर्दा उनीहरू पन्छी भएर उडेर गए। यो कथा हो। अनि चन्द्रावती भने पानीमा डुबिन्, मर्न त मरिनन्, तर कुहिएर सडेर बसिन् धेरै कालसम्म। त्यसपछि त्यो साली नदी पानी टक्क रोकियो, किनकि त्यहाँ पापी आएर बसेपछि नदी पनि नबग्ने रहेछ। राम तेरी गंगा मैली हो गई, पापियों के पाप धोते धोते। यहाँनिर पनि प्रसङ्ग त्यस्तै हो, पानी टक्क अड्छ अनि पानी नबगेपछि देशमा हाहाकार हुन्छ। राजाले आएर, अब त राजा नवराज आएर हेर्छन् र माझीहरूलाई आदेश दिन्छन्, यहाँ के के फोहोर जमेको छ, के के जन्तु छ, निकालेर फालिदियो। सबै फोहोरलाई निकालेर पनि फालियो। त्यत्तिकैमा मुढो जस्तो अर्ध चेतमा रहेकी चन्द्रावतीलाई पनि त्यहाँबाट निकालेर बाहिर फालिदिन्छ माझीहरूले। तैपनि पानी बग्दैन, तैपनि बग्दैन। त्यसपछि नवराजले अर्घ्य चढाउँछ अनि बिस्तारै पानी सललल बग्न थाल्छ। त्यसपछिको अगाडिको कहानीमा अर्धचेतमा रहेकी, अर्धचेतमा अथवा अर्ध होसमा रहेकी चन्द्रावतीले खान खोज्छ माटो, भोक लागेर, तर माटो ढुङ्गा भइदिन्छ। ठिकै छ ढुङ्गा भए पनि खाउँ। हाड भइदिन्छ, ठिकै छ हाड भए पनि खाउँ। खरानी भइदिन्छ, ठिकै छ खरानी भए पनि खाउँ। हावाले उडाइदिन्छ। मिसफर्च्युन नेभर कम्स एलोन भन्ने सुन्नुभएको होला यहाँहरूले है। दुर्भाग्य कहिल्यै एक्लै आउँदैन। जब दुर्भाग्य हुन्छ नि मान्छेलाई, जब साह्रै ठुल्ठुलो दुःख र दशा पर्छ, त्यो बेला एक ठाउँबाट पेलिँदैन, सबै ठाउँबाट पेलिन्छ। याद छ कि त्यो? बुढी औँलामा कुनै बेला चाहिँ चोट लाग्यो, घाउ लाग्यो भने अब सिरकले पनि त्यसलाई पेल्छ, सिरक ओढ्दा पनि त्यही चोट लाग्छ हो। त्यो दोष सिरकको हो कि तपाईँको घाउको हो? तर तपाईँले दोष घाउलाई दिनुहुन्छ कि सिरकलाई दिनुहुन्छ? That's it, that's it. यदि तपाईँको बुढी औँलामा, खुट्टाको बुढी औँलामा घाउ लाग्यो भने हरेक साथीले जानी जानी त्यही कुल्चिएको आभास हुन्छ हो। That's it. अनि कुल्चिएको त हो उनीहरूले, अलिअलि त कुल्चिएकै हुन्छ, त्यो त अघि पछि पनि कुल्चिएको हुन्छ, अघि पछि पनि कुल्चिएको हुन्छ, अघि पछि पनि कुल्चिएको हुन्छ, अघि पछि त्यसलाई पचाइदिन्छ, राइट? तर घाउ लागेको बेलामा पचाउन सक्दैन। त्यसकारण दुनियाँले दुःख दिएको होइन यार, तपाईँलाई घाउ लागेको हो क्या। यहाँ यहाँ यो दिलमा यो सबै टाउकाहरू छन् नि दुनियाँका, 7 अरब टाउका। यहाँ त एक्जाम्पल टाउका मात्रै हो, यो त स्याम्पल टाउका मात्रै भयो। यो सबै टाउकोलाई जुन दुःख छ, उनी सबैलाई के लाग्छ त भन्नाले बाउ ठिक छैन, साउ ठिक छैन, दाइ ठिक छैन, भाइ ठिक छैन, सबैले मानो मलाई नै प्रहार गरिरहेछ, सबैले बाण हानिरहेछ, सबैलाई लाग्छ, राइट? लाग्छ, सबैलाई त्यही लाग्छ, म ठिक छु अरू ठिक छैन, सबैलाई त्यही भ्रम छ।
योभन्दा ठुलो भ्रम होला, म चाहिँ ठिक छु रे, अरू सबै ठिक छैन भन्छ सबैले। त किन त्यस्तो भएको? यो घाउ हो। This is the psychological, a kind of psychological disease. एक किसिमको यो मानसिक रोगै हो यो, कि आफू ठिक अरू गलत देखिनु। यो मानसिक रोगै हो। स्वस्थ मान्छेले त्यस्तो देख्दै देख्दैन। स्वस्थ मान्छेले आफ्नो पनि गल्ती देख्छ, उसको पनि देख्छ। अस्वस्थ मान्छेले आफ्नो मात्रै गल्ती देख्दैन, अस्वस्थ मान्छेले अरूको मात्रै गल्ती देख्छ। फेरि धेरै अस्वस्थ भयो भने अरूको गल्ती होइन, आफ्नो मात्रै देख्छ। यो पनि रोग हो। दुईवटा रोग हुन्छ, सबै दोष अरूलाई दिनु, यो पनि रोग, यो मेन्टल प्रब्लम। अर्को रोग हुन्छ, सबै दोष मेरो, मै ठिक छैन, मै छैन, मै ठिक छैन, मै बर्बाद, मै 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 भनेर भन्ने पनि छ नि। That is also psychological disease. यथार्थ त्यो होइन। यथार्थ तपाईँ 100% दोषी होइन, संसार पनि होइन, 50% संसार हो, 50% तपाईँ हो। त्यो बुझ्दैन। याद राख्नुहोस्, दोष संसार पनि हो 50%। त्यो सिरकले नघोचेको भए पनि मलाई दुःख नहुने, अरूले नकुल्चिएको भए पनि दुःख नहुने, त्यो त हो। तर घाउ नभएको भए त पचाइदिन्थ्यो नि त्यो, राइट? त्यसकारण आफ्नो घाउ पनि दोष हो, अरूले कुल्चिएको पनि दोष हो। यसलाई त्यही पर्सपेक्टिभमा बुझ्नु। त्यसकारण जहिले पनि के बुझ्नु, मेरो पनि घाउ छ, अरूको पनि दोष छ त्यसमा। तर अरूले मलाई नकुल्छ भनेर मैले चाहिँ के साइनबोर्ड लिएर हिँड्ने, मलाई नकुल्छ है, मलाई नकुल्छ है, उसले त कुल्छ, कुल्चिन्छ, जानेर अनजानेर, जानेर कमैले कुल्चिन्छ, नजानिकन कुल्चिन्छ। त्यो कुल्चिँदाखेरि पनि त्यसलाई सामान्य रूपमा लिन सक्नु स्वास्थ्य हो। चोट लाग्यो भने तपाईँ रोगी हो। ओके, अब यही कथामा चन्द्रावती त्यो पीडित अवस्थामा रहनु भनेको त्यही हो। जे खान खोजे पनि केही चिजले साथ दिएन। अनि कथा त अगाडि बढ्छ। कथा कहाँसम्म अगाडि बढ्छ त भन्नाले त्यत्तिकै पढिरहेको बेलामा अनि उनकै गाउँको बरनपुरको कपिल भन्ने ब्राह्मण त्यहाँबाट हिँडिरहेको, कहाँ जान लागेको भन्दाखेरि म त राजा कहाँ भोज छ आज, राजाले चाहिँ दान दिन लागेको छ, हाम्रो राजा चाहिँ पुण्यवान छन्, गुणवान छन्। राजाले त किन दान दिएको त भन्नाले हिजोको दान पुण्य नगरेको कारणले गर्दा यो गरिब परिवारमा जन्मे, त्यसकारण चाहिँ यसपालि त दान पुण्य मैले गर्नै पर्छ भनेर त गरिरहेको, यो बुझेर सम्हालेको आफूलाई। अनि प्रसङ्ग चाहिँ बडो रमाइलोसँग टर्निङ पोइन्ट कसरी लिन्छ भन्नाले कपिल ब्राह्मण त्यहाँ गएर महारानी कहाँ गएर निवेदन गर्छन्। एकजना चाहिँ त कुष्ठरोगी छन् त्यहाँ, कोडी, हात गोड खुट्टा गलेकी, उसलाई अलिकति खाना चाहियो भनेर मागेको छ, महारानीज्यू केही खाने दिनुहोस् न भनेर भन्दा त्यो भण्डारबाट जहाँ जहाँबाट खाना दिन खोजेको सबै रित्तिएर गयो। मिसफर्च्युन नेभर कम्स एलोन भनेको त्यही हो। तपाईँलाई आफू ठिक नहुँदाखेरि कसैले पनि माया गर्दैन तपाईँलाई। जुन दिनमा तपाईँ गरिब हुन्छ नि, जुन दिनमा तपाईँको गोजीमा सुक्को हुँदैन, कुनै पनि दोकानदारले तपाईँलाई विश्वास गर्दैन। होइन, न्यु रोडकोले पनि गर्दैन, न्युयोर्ककोले पनि गर्दैन। राइट र रङ? गोजीमा सुक्को भएन भने कि एउटा मात्रै दोकानदारले विश्वास नगर्ने हो कि सबैले? सबैले। Misfortune never comes alone. गोजीमा तन्न पैसो छ भने फेरि सबै दोकानदारले तपाईँलाई विश्वास गर्छ। यो न्युयोर्कको होस् या न्यु रोडको होस्, केही भए न्युयोर्कको होस् या न्यु रोडको होस्, सबैले विश्वास गर्छ। त्यसकारण राम्रो भएको बेलामा सबै राम्रो हुन्छ, खराब भएको बेलामा सबै खराब हुन जान्छ। किन त्यस्तो हुन्छ त भन्नाले तपाईँको कारणले हुन्छ। तर तपाईँले दोष कहाँ देख्छ? ए अचेलका व्यापारीहरू विश्वासै गर्दैन मलाई भन्छ ल। त्यही भन्नुभएको होइन डाइलग, बाउले विश्वास गरेन, दाइले गरेन, स्वास्नीले गरेन, लोग्नेले गरेन, छोराछोरीले गरेन। अरे यार, विश्वासयोग्य पात्र पनि त हुनु पर्यो। आफू विश्वासयोग्य पात्र कहिल्यै बनेन, खालि अरूलाई दोष हानेर बसेका हुन्छौँ हामीहरू। यही कुरा देखाउन खोजेको हो। जब तपाईँ खत्तम हुन्छ त्यो बेला दुनियाँले, कुनै पनि दुनियाँको मान्छेले तपाईँलाई सहयोग गर्दैन, गर्नु पनि सक्दैन, महारानीले पनि गर्न सकेन। अन्ततः अब सबै जहाँ जहाँबाट खाना दिन खोज्यो सबै खाना रित्तिएर गइसकेपछि लास्टमा आएर महारानीले ल ठिकै छ मेरै भात भए पनि लिएर जाऊ भनेर दिएर पठायो। त्यही भात राखिदिँदाखेरि पनि खान खोज्दा त्यो पनि खरानी भयो, हावाले उडाएर लग्यो, सक्यो कुरा। राइट? कथा त्यही हो। र त्यो कथाको सन्देश के हो त भन्नाले जबसम्म तपाईँ ठिक हुँदैन दुनियाँका कोही पनि मान्छेले तपाईँलाई सहयोग गर्न सक्दैन।
दुनियाँमा तपाईले आफूलाई सहयोग गर्न सकेन भने दुनियाँको कोही पनि मान्छेले तपाईलाई सहयोग गर्नै सक्दैन। बाउले, आमाले, दाइले, भाइले कसैले पनि सहयोग गर्नै सक्दैन। त्यसकारण त्यसको लागि त आफै ठिक हुनुपर्छ। तपाईको हात यदि तपाईको हातले नै पक्रन सकेन भने ढुङ्गा दिए पनि पक्रिन सक्दैन, सुन दिए पनि पक्रिन सक्दैन, हिरा दिए पनि पक्रिन सक्दैन, राइट? त हातले पक्रन सक्यो भने जे पनि समाउन सकिने हुन्छ। त्यसकारण मूल कुरा हात बलियो भइरहनु पर्यो आफ्नो, अनि जे पनि हामीले यसले समाउन सक्छौँ। सो यो कथाको सन्देश के त? करेक्ट your self, आफूलाई बनाऊ। अनि त्यही बेला कसरी बनाउने? अब यो प्रश्न त सबैको टाउकोमा उब्जिरहेको होला, कसरी बनाउनु त सर आफूलाई? त्यो त बुझेँ, आफूलाई बनाउनु पर्दो रहेछ, नभए चन्द्रावती जस्तै जे खान खोज्दाखेरि ढुङ्गा हुँदो रहेछ, ढुङ्गा पनि खान खोज्दा खरानी, खरानी खानु खोज्दा हावा, त्यो त बुझेँ है। अब मलाई हेप्ने भनेको चाहिँ यो श्रीमतीले पनि हेप्छ, श्रीमानले पनि हेप्छ, छोराछोरी जम्मैले सबैले हेपिरहेको हुन्छ। हेपेको बेलामा अनि मानेको बेलामा सबैले मानिरहेको हुन्छ, किनकि गाँठ छ यहाँ, यहाँ टन्न छ, यो अरूको लागि काम आउँछ भने हरेक दिन पार्टी, राइट? हरेक दिन पार्टी। अनि यो खाली भयो भने हरेक दिन लाठी, सबैले चाहिँ लाट मात्रै दिन्छ, लात मात्रै, लाठी। ओके, त्यसकारण चाहिँ यो सन्देश के बुझ्नु पर्यो भन्नाले तपाईँ आफू ठिक नभएसम्म दुनियाँले तपाईँलाई सहयोग गर्न सक्दैन, गर्नु खोजे पनि सक्दैन। यही त भइरहेको छ। तपाईँको के बाउले माया नगरेकै होला, कि श्रीमतीले माया नगरेकै होला, कि श्रीमानले वास्ता नगरेकै होला, कि छोराछोरी खत्तम भएकै होला? 100% स्योर छ तपाईँ? 100% उनीहरू जसलाई तपाईँले आज दोष लाएर बस्नु भएको छ मेरो बाउ ठिक छैन, 100% ठिक नभएको हो। 100% ठिक नभएको भए त तपाईँलाई कसरी जन्मायो होला, जन्माएर कसरी हुर्कायो होला? 100% मेरो बाउ ठिक छैन भन्ने लायक कसरी बनायो होला? यति बनाउनुलाई पनि त्यो बाउको then छ, आमाको then छ, होइन त? अरे यार, जसलाई तपाईँ गाली गरिरहनु भएको छ त्यो गाली गर्ने ताकत पनि तपाईँले कहाँबाट ल्याउनु भएको छ भन्दा त्यही बाउबाट, त्यही आमाबाट होइन? त्यही गालीबाट गाली गर्ने ताकतै पनि आमा बाउको होइन यो। बिचरा आमा बाउ यस्ता चाहिँ साँपहरू जन्माइरहेका छन्, आस्टिनका साँपहरू। ओके, छोडौँ। अनि कपिल मुनिले, कपिल मुनि होइन सरी, कपिल ब्राह्मणले के भन्छन्? चन्द्रावती तिमी त अत्यन्त पापी रहेछौ, किनकि तिमीले जे खान खोजे पनि हावा भइरहेको छ, हावा भएर उडाइरहेको छ, तिमी अत्यन्त पापी रहेछौ, तर केही छैन, जब जागे तब सबेरा। अब तिमीले पुण्य कमाउनु पर्यो। के गर्ने त्यो मैले पुण्य कमाउनुलाई? साधना गर्ने। हे होइन, साधना गर्ने, साधना हो। त्यो साधना त्यो बेलाको त्यो प्रसङ्गमा स्वस्थानी व्रत भनेको साधना हो, साधना गर्नु। अहिलेको जमाना अनुसार चाहिँ साधना फरक फरक हुँदै जाँदो हो, तर त्यो बेला भनेको के त? साधना, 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 साधना गर्नु। कसरी गर्ने मलाई थाहा छैन। ठिक छ, कुरेर बस, 5 वर्ष कुरेर बसिन्, फेरि कसरी गर्ने? एउटा रियलाइज के हुनु पर्यो भन्नाले अब दुनियाँले मलाई चाहिँ हेपेको छ, दुनियाँले मलाई बर्बाद गरिरहेको छ भने म उठ्ने ठाउँ दुनियाँ होइन, अब म उठ्ने ठाउँ चाहिँ मै हुँ, किनकि दुनियाँले मलाई किन हेपेको, मै कमजोर भएको। अब मैले आफूलाई पहिला अपग्रेड गर्नु पर्यो। अपग्रेड गर्ने तरिका के त भन्नाले साधना, साधना, साधना। त्यहाँ व्रत भनेको साधना भयो, स्वस्थानी व्रत भनेको साधना भयो, त्यो साधनालाई जारी राख्नु। अनि 5 वर्षपछि त्यहाँ फेरि पौषको पूर्णिमामा त्यहाँ परीहरू आउँछन्, अप्सराहरू, तिनीहरूले स्वस्थानी लाउँछन् र त्यो स्वस्थानी लाएकै बेलामा उनी सामेल हुन्छन्। यसपालि रियलाइज के भयो, मैले गल्ती गरेँ भन्ने रियलाइज भयो, सामना अनि साधनामा रत हुन्छन् र त्यसपछि बिस्तारै शरीर चाहिँ बन्दै आउँछ र अन्ततः उनी पुरानो खाकाभन्दा राम्रो खाकामा परिवर्तित हुन्छन्। कहानी यही सकिन्छ, 27 अध्याय। अब यसको सन्देश मात्रै एउटै शब्दमा भन्नुपर्दा, आज मलाई जुन दुःख भइरहेको छ, पीडा भइरहेको छ, दर्द भइरहेको छ, त्यो मैले हिजो गरेको गलत कर्मको कारणले हो। अब मैले आज के गर्नु पर्यो? ठिक कर्म गर्नु पर्यो। ठिक कर्म भनेको के हो? साधना। अरू त गरिरहेकै हुन्छ मान्छेले, तर एउटै चिज गर्दैन, के? साधना। त्यो पनि एक दिन होइन, दुई दिन होइन, नियमित साधना। बिहानको समय, बिहान जुरुक्क उठेर कमसेकम 1-2 घन्टा आफूलाई चाहिँ समय दिने हो भने जिन्दगी फेरि दुःखमा जाने छैन, जिन्दगी फेरि पहिलाभन्दा शक्तिशाली भएर उभ्रनेछ। आजको लागि यतिकै, जय होस्।